Everyone, I'm Bibek Singh from Smart Lab, and oh yeah, this ring, okay, it reminds me of one of the queries that I was asked from a female friend of mine. Like, she was like, "Bibek, are you engaged or what?" I was like, "No, I'm not." And this is also a clearance, no, I'm not engaged. Hopes the life for all the female viewers of mine. Anyways, jokes apart, okay. So in today's tutorial, I'll be controlling a DC motor using an Arduino. And the motive is to learn how to control the speed and direction of a motor, okay. So what will be the practical implementation of this tutorial is that let's say if you want to build a robot or RC car or let's say some kind of another robot, okay, in which it requires the movement of a robot. So this is the very basic tutorial. When you learn this, you'll understand how exactly you'll be controlling the movement of the robot and all. So let's begin today's tutorial.
Hold up.
अब सुरु गरौँ हामीलाई चाहिने कम्पोनेन्ट्सहरूबाट। सुरुमा मैले लिएको छु एउटा L298N motor driver. अनि मोटर ड्राइभर चाहिँ भेरियस टाइप्सको हुन्छ। मैले युज गरेको छु L298N भन्छ यसलाई। तिनवटा male to female jumper wires, एउटा डिसी मोटर अनि एउटा आर्डिनो। अनि यस आर्डिनोलाई कम्प्युटरमा कनेक्ट गर्नलाई चाहिने आर्डिनो केबल, होइन। अब चाहिँ म यो L298N को बारेमा अलिकति डिस्क्राइब गर्न चाहन्छु, अलिकति बुझाउन चाहन्छु, होइन। यदि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ ENA, ENB अनि IN1, IN2, IN3, IN4 लेखेको छ, होइन। सो बेसिकली यो ENA को काम चाहिँ मोटरको स्पिड कन्ट्रोल गर्नु हो। IN1ले चाहिँ मानौँ न यदि तपाईँले मोटरलाई फोरवर्ड लान चाहनुहुन्छ भने IN in पिनलाई हाई गराउने हो, रिभर्स लानलाई IN पिनलाई लो गराउने हो, अनि फोरवर्ड लानलाई दुवै पिन हाई हुने भयो, अनि रिभर्स लाइक स्टप गर्नलाई दुवै पिन लो हुने भयो। यो बेसिक कन्सेप्ट हो यसको। अब हामीले जब यो जम्पर वायर्स यहाँ यतिकै छोड्यौँ भने चाहिँ यो मोटर फिक्स स्पिडमा घुम्ने हुन्छ। यदि तपाईँलाई मोटरको स्पिड कन्ट्रोल गर्नु छ भने चाहिँ तपाईँले यसलाई निकाल्नु पर्यो, होइन, यसरी। अनि यसलाई निकालेपछि चाहिँ अनि यहाँनिर हामीले जम्पर केबल कनेक्ट गरेर बाँकीको वायरिङ मैले चाहिँ तपाईँहरूलाई देखाउने नै छु। अब चाहिँ म यो L298N र आर्डिनोको वायरिङ देखाउन गइरहेको छु, होइन। यसमा चाहिँ अब मोटर 1 र मोटर 2 हुन्छ। मैले मानौँ मोटर 2मा कनेक्ट गर्ने भएको भएर चाहिँ यो ENB लेखेको छ नि, त्यहाँनिर एउटा जम्पर हालेँ, राइट। अर्को जम्पर लिएर मैले यो IN3 भने 3मा हालेँ, अनि अर्को एउटा जम्पर चाहिँ IN4मा हालेँ, होइन। अब तपाईँले यहाँ यसरी अलिक क्लोजली हेर्न सक्नुहुन्छ। सो तिनवटा वायर चाहिँ IN3, 4 र ENBमा गएको छ। अब जुन यो तिनवटा वायर्सहरू जुन गएका छन् त्यसलाई आर्डिनोमा कनेक्ट गर्दाखेरि चाहिँ मैले आर्डिनोको डिजिटल पिन्स, होइन, 3, 4 र 5 युज गरेको छु, राइट। सो अब हामीले ब्याट्री चाहिँ अहिले मैले कनेक्ट गरेको छैन, तपाईँ हेर्न सक्नुहुन्छ, होइन। यसमा 12 भोल्ट र 5 भोल्ट दिन मिल्छ। हामीले चाहिँ यसमा लाइक अब 5 भोल्ट दिने भए चाहिँ 12 भोल्ट दिनु पऱ्यो वा 12 भोल्टको पिनमा जोड्नु पऱ्यो। ग्राउन्ड चाहिँ कमन हुन्छ, होइन। अनि मैले अहिलेलाई चाहिँ ब्याट्री जोडिहाल्दिनँ, जब मोटर जोड्ने बेला हुन्छ, जब हामीले आर्डिनो कनेक्ट गर्छौँ अनि बल्ल ब्याट्री जोड्ने भएको भएर अहिले ब्याट्री नजोडेको हो। So let's continue further. अब यो आर्डिनोलाई ल्यापटपसँग कनेक्ट गरौँ, होइन। अनि प्लसमा के अरे यसमा ब्याट्री पनि जोड्ने छु। अब आर्डिनो कनेक्ट गर्नुभन्दा पहिला चाहिँ, सरी I forgot, होइन, यसमा मोटर जोड्नुपर्ने हुन्छ हामीले। सो मोटर जोड्नलाई चाहिँ यो दुईवटा जुन स्क्रु देख्नु भएको छ तपाईँले, त्यसलाई अनस्क्रु गरेर अनि मोटरको दुईवटा वायर्स जुन आएको छ, अहिलेलाई जुन जुन वायरमा हाल्नुभयो पनि केही फरक पर्दैन। डिरेक्सन हेरेर तपाईँले यसलाई पछि रिभर्स गराउन वा चेन्ज गराउन सक्नुहुन्छ। सो अर्को वायर चाहिँ मैले यसमा हालेँ अनि यसलाई ब्याक स्क्रु गरिदिएँ, होइन। सो यति गरेपछि चाहिँ अब हामीले यसको कोडिङ गर्न थालौँ, होइन। So let's begin the coding. अब चाहिँ स्टार्ट गरौँ आर्डिनोको कोडिङ, होइन। त्यसको लागि चाहिँ मैले अब यहाँ आर्डिनो आइडी खोलेको छु। अनि सुरुमा हामीले तिनवटा इन्टिजर्स डिफाइन गर्नुपर्ने हुन्छ, जुन मैले यहाँ गरिरहेको छु। Integer ENB is equal to 3, because मैले अघि नै वायरिङमा पनि ENB पिनलाई थर्ड पिन अफ आर्डिनोमा कनेक्ट गरेको भएर ENBलाई 3मा लेखेको छु। त्यसरी नै इन्ट IN3लाई मैले, होइन, फोर्थ पिनमा र त्यसरी नै इन्ट IN4लाई फिफ्थ पिनमा असाइन गरेँ यहाँ, होइन। अब यति गरेपछि चाहिँ हामीले यसमा भोइड लुपमा गएर हामीले अब यिनीहरूलाई डिफाइन गर्नुपर्ने हुन्छ पिन, यिनीहरूको पिन मोड। सो मैले यहाँ पिन मोड हैन, अनि सुरुमा यहाँनिर let's say ENB को पिन मोड आउटपुट भयो हैन। सिमिलरली पिन मोड हामीले यसरी प्रोग्रामिङ गर्दाखेरि चाहिँ क्याप्स र क्यापिटल लेटर्स र स्मल लेटर्सको पनि ध्यान राख्नुपर्ने हुन्छ हैन। पिन मोड IN3 output, त्यसरी नै IN4 पनि आउटपुट भयो। अब यो चारवटा पिन, हाम्रो सबै पिनहरू आउटपुट हो, आउटपुट पिन्स हो। Output pins in the sense सबै पिनले आर्डिनोबाट आएको सिग्नललाई मोटर ड्राइभरमा पठाइरहेको छ। अनि त्यसपछि चाहिँ हामीले डिजिटल राइट गर्नुपर्ने हुन्छ। डिजिटल राइट केमा गर्ने भन्दाखेरि दुईटा पिन्समा हामीले डिजिटल राइट गर्नुपर्ने छ, IN3 र IN4 मा, जसले चाहिँ मोटरलाई अगाडि वा पछाडि ल्याउने डिसाइड गर्छ हैन। सो सुरुमा मैले डिजिटल राइट इन IN3 गरेँ। IN3 गर्दाखेरि चाहिँ यसलाई मैले हाई बनाउँछु। त्यसरी नै digital write IN4 low. So basically तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, एउटा मैले डिजिटल राइट IN3 गर्दाखेरि चाहिँ हाई, एउटाले चाहिँ लो गराएको छु हैन। अनि यो के गरेको भन्दाखेरि तपाईँले अब हुन्छ नि हामीले एउटा गाडी कसरी चल्छ त्यसको बारेमा अलिकति भिजुअलाइज गर्नुपर्ने छ यो कुरामा चाहिँ। मानौँ गाडीको अगाडिको र पछाडिको पाङ्राहरू छन्, राइट। सो गाडीलाई अगाडि जानलाई सर्टेन दुईटा पाङ्रालाई अगाडि घुमाएको हो हैन, बाँकीलाई चाहिँ रिभर्स गराएको हामीले वा हामीले त्यसलाई लो गराएको हो क्या। त्यो बेसिक कन्सेप्ट हो। मैले एकछिनमा चाहिँ यसको थ्योरेटिकल कुरा पनि एक्सप्लेन गर्नेछु हैन। सो यति गरेपछि चाहिँ म एउटा यहाँनिर त्यसपछि हैन एनालग राइट हैन, एनालग राइटमा चाहिँ मैले के गरेको भन्दाखेरि जुन हाम्रो इनेबल पिन छ ENB, त्यसलाई चाहिँ मैले त्यसमा मैले स्पिड डिफाइन गर्छु, कति स्पिडमा मैले चलाउने भनेर मैले चाहिँ अहिलेलाई यहाँ 50 भनेर हालेको छु। अब त्यसरी नै म एउटा डिले दिन्छु हैन। डिलेलाई चाहिँ म एउटा त्यसको लागि पनि भेरिएबल डिफाइन गर्छु dt भनेर। सो मैले अर्को इन्टिजर लिएँ यहाँ dt which is equal to let's say 3 seconds हैन। सो सरी, यति गरेपछि चाहिँ अब हामीले यही कोडलाई कपी गरौँ हैन, कमान्ड C enter. अनि अब चाहिँ यहाँ हामीले जस्तै IN3 लाई माथि हाई छ र IN4 लो छ, यहाँ चाहिँ मैले रिभर्स गराएँ। भन्नुको अर्थ अब यो कोडले के गर्छ भन्दाखेरि 3 सेकेन्डसम्म चाहिँ मोटर अगाडिपट्टि घुम्ने भयो वा फरवर्ड घुम्ने भयो, आफ्टर 3 सेकेन्ड्स यो रिभर्स घुम्ने हुन्छ। सो that's it, यही नै हो हाम्रो code. I think it's quite simple, right? Let's upload the code and see the motor moving. So अघिको पार्ट चाहिँ हैन मोटरको डिरेक्सनको कन्ट्रोल पार्ट थियो। अनि तपाईँले नोटिस गर्नु होला मैले एनालग राइट ENB सँग चाहिँ 50 हालेको थियो। त्यो 50 भनेको चाहिँ मोटरको स्पिड थियो हैन। अब यो भिडियोमा चाहिँ मैले तपाईँलाई स्पिड कन्ट्रोल गरेर देखाउन गइरहेको छु। अर्थात् जुन 50 भन्ने थियो जुन हाम्रो भ्याल्यु, त्यसलाई मैले 200 बनाउने छु हैन। अब तपाईँले यस्तो गरेपछि चाहिँ मोटरको जुन स्पिड थियो त्यो तपाईँले नोटिस गर्न सक्नुहुन्छ हैन। So let's upload the code हैन। Let me upload the code to the Arduino. अनि please notice the speed of the motor this time है। यही नै थियो एउटा डीसी मोटरलाई कसरी आर्डिनोले कन्ट्रोल गर्ने भन्ने बारे एउटा भिडियो। यही कन्सेप्टलाई युज गरेर अब आरसी कार बनाएर देखाउने छु मैले तपाईँहरूलाई हैन। Thank you so much for watching and supporting and see you in the next video. Bye bye.